यहाँबाट एउटा लिनु पर्यो फोटो चाहिँ। र फाइनली गाइज देख्न सक्नुहुनेछ यो दाउन्ने देवीको मन्दिरमा जाने जुन गेट रहेको छ त्यहीँनिर अगाडि छु म होइन। बजार, दाउन्ने बजार देख्न सक्नुहुनेछ यहाँनिर कस्तो भइसकेको छ अहिले। ठ्याक्कै त्यो दाउन्ने देवी मन्दिर जाने गेट अगाडि नै ठुलो खाल्डो खनिएको छ, त्यहाँ कलभर्ट जस्तो बनाइँदैछ होइन। र देख्न सक्नुहुनेछ यो गाडीहरू आवतजावत गर्दैछन्। र अब म पनि बिस्तारै लाग्दैछु बर्दघाटतिर। देख्न सक्नुहुनेछ यहाँनिर ठुलो खाल्डो खनिएको छ होइन। र यहाँनिर ठुलो ढलानहरू गरिएको थियो होइन, के अरे यो कटान गरिएको छ पहाड चाहिँ दाउन्ने बजारमै छ, यो बन्दैछ होइन। यहाँनिर पुरा कामहरू हुँदैछ, देख्न सक्नुहुन्छ। पुरै कामहरू हुँदैछ यहाँनिर। र दाउन्ने क्षेत्रमा विशेष गरी एकदम टार्गेट गरेर अहिलेको काम हुँदैछ होइन। बुटवल नारायणगढ सडक खण्डको एकदम अब काम बाँकी रहेकै भनेको चाहिँ तपाईँको दाउन्ने क्षेत्रको रहेको छ। र यो एरियामा बर्दघाटदेखि मैले दुम्कीबाससम्म चाहिँ भिडियो बनाउँदाखेरि लगभग 10-20% मात्रै काम भएको भन्ने होइन, त्यो पनि कमै होला यार, 10-20 भन्दा पनि अझै कम नै होला, 10-15% मात्रै होला होइन। र यहाँ एउटा ठुलो अब पहिरो गएको छ, सुक्खा पहिरो गएको जस्तो लाग्यो मलाई यहाँनिर होइन। एकदम यहीँको काम चाहिँ बाँकी छ। अब अन्य ठाउँहरूको चाहिँ दाउन्नेदेखि पश्चिमतिर पनि र पूर्वतिरको पनि कामहरू लगभग अन्तिम अन्तिम चरणमा होइन, कुनैको 80% होला, कुनै 90% भइसकेको जस्तो छ होइन। र पूर्वतिरको त म भन्दिनँ, तर जे होस् पश्चिम साइडको लगभग लगभग 90% नै काम भइसकेको छ यो दाउन्नेदेखि। दाउन्नेदेखि पश्चिमको बाटोहरूमा लगभग 90% कामहरू सकिसकेको जस्तो लाग्छ मलाई। र भिडियोमा पनि हेर्न सक्नुहुनेछ, मेरो योभन्दा अगाडिका भिडियोजहरूमा चाहिँ मैले राखेको छु होइन। तपाईँको राजमार्ग चौराहा बुटवलदेखि तपाईँको खैरेनीसम्म, खैरेनीदेखि फेरि बर्दघाटसम्म होइन। र अब फाइनली दाउन्ने बजारदेखि पश्चिमतिरको बाटो लाग्दैछु म। ठ्याक्कै अब दाउन्ने बजारदेखि पश्चिमतिरको ओह्रालोमा लाग्दैछु होइन। त्यहाँ भने पुरै धुलो उडाउँदैछ यार। ओ my God यार, कस्तो धुलो उडायो होला भने है। थैट, कसम टु मच। हो, यस्तै धुलो उडाउने भएर पनि हो यार यो पानी हाल्नु परेको होइन। पानी हालेपछि फेरि यस्तो चिप्लिन्छ नि माटो, अब पहेँलो माटो होइन, पहेँलो माटो छ, पानी हुने बित्तिकै त यस्तो चिप्लो भइहाल्दो रहेछ बाटो चाहिँ।
यो बिचमा चाहिँ एकदमै रिस्की छ अहिले यात्रा गर्नलाई, विशेष गरी अब बाइकर्सहरू होइन, यहाँसम्म कि ट्रकहरू पनि गाडीहरू पनि चिप्लिरहेको थियो कि। योभन्दा अघिल्लो भिडियोजहरूमा चाहिँ मैले भिडियो बनाउने क्रममा चाहिँ पुरै प्रत्यक्ष मैले देखेको छु कि गाडीहरू ब्रेक हान्दाखेरि पनि लस्किने गरिरहेको थियो, त्यो चक्काहरू ठाउँको ठाउँ नरोकिएर होइन हल्का लस्किने के। बाइकको पनि कस्तो कस्तो बाइकको चाल नै अर्कै के पुरै। र यहाँनिर पनि एकदम यो चाहिँ पहराहरू काटेर साइड साइडको र वालहरू उठाइँदैछ, उठाइसकिएको छ इनफ्याक्ट। र अर्को साइडको बाटो ढलानको लागि तयारी हुँदैछ। ओहो, धुलो कस्तो उडायो यार यो ट्रकले। Wow, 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 what a beautiful lady. यहाँनिर पनि अब पहिरोले प्रभावित क्षेत्र हो जस्तो लाग्छ मलाई होइन। यहाँ त पुरै माटो फिल गर्ने होला साथीहरू होइन, त्यसको लेभलमा ल्याउने होला। या ट्रककै पछि पछि लाग्नु पर्यो, ट्रककै पछि पछि नलागी सुखै छैन यार। यतातिर पनि लगभग दुई साइडकै ढलान भइसकेको रहेछ होइन। ट्रकले चाहिँ व्यापक धुलो उडाइरहेछ कि अब क्यामेरामा त्यति देखिन्न होला होइन, अब धुलो भने यस्तो उडाइरहेछ कि अब के भन्ने साथीहरू, पुरै भूतै बनाउने हो कि यार यस्तो यार यो। My God, ट्रकले कति धुलो उडाउँछ फेरि। ट्रक कस्तो बिस्तारै आउँदैछ यार, त बिस्तारै यतैबाट हानिदिउँ कि क्या जस्तो लागिरहेछ मलाई होइन। यहाँबाट बिस्तारै यताबाट निकालिदिउँ कि होइन र, that will be the best option के होइन। ट्रकले पुरा उ गरिरहेको थियो होइन, ट्रक पनि रन्किँदै आइरहेछ फेरि यार, कस्तो गाह्रो छ नि फेरि।
ओके, डाइभर्जन डाइभर्जन है, डाइभर्जन। यहाँ पनि बाटो एकदम राम्रो भइसकेको छ। वान साइडको चाहिँ, एक साइडको चाहिँ पुरा आरसिसी भइसकेको छ, एकदम राम्रो। अर्को साइडको चाहिँ काम चाहिँ भइरहेको छ। Well done guys, well done, एकदम राम्रो काम भइरहेको छ होइन। यहाँ पनि देख्न सक्नुहुनेछ कामहरू भइ नै राखेको छ। ट्रकले पुरै छेकिदिएको छ कि तिन चारवटा गाडीलाई आफ्नै तालमै गइरहेको छ यो छड बोकेर, फलाम बोकेर होइन। अरू चाहिँ कराएको कराइ छन् पछाडिबाट, के गर्छौ कराएर होइन। यहाँबाट त जान्देऊ साथीहरू। अरे भाइ साइड लगाओ भाइ, साइड लगाओ, साइड लगाओ भाइ, साइड लगाओ, क्या कर रहे हो भाइ होइन। क्यामेरा अन छ क्या, फेरि क्यामेरा अन छ, सब रेकर्ड भइरहेको छ, काम पुरै भइरहेको छ। हेर्नुहोस् ट्रक आइरहेको छ यहाँ पुरै मसला बोकेर, बाटो बनाउने मसला फेरि है, मासुमा हाल्ने मसला चाहिँ होइन है साथीहरू। ओके, आजको अपडेट पनि एकदम राम्रो हुनेछ होइन, यहाँहरू सम्पूर्ण दर्शकको लागि, दर्शकज्यूहरूको लागि। र अघि त यस्तो चिप्ल्यो एकछिन, ए भगवान् यार भन्नाले जाने बेलामा चाहिँ। अहिले त म फर्किसकेँ, फर्किँदैछु होइन। ट्रकहरू पुरै लावा लस्कर नै लागेर हिँडिरहेको नि त पुरै होइन। चिप्लिन्छ क्या हो यार, भेरी रिस्की के बाटो चाहिँ एकदम रिस्की यार। यहाँबाट हानिदिन्छु मैले, अब सब ट्रकलाई पछि पार्नु पऱ्यो त अब होइन। साउन्ड क्या मिठो आइरहेको छ गाडीको, घर्र गरिरहेको यार होइन।
अब यो चाहिँ राम्रो छ बाटो यतातिर, तर यो बिचमा चाहिँ अलिकति ग्राभलिङ छ, के कारणले होला खै। साला यहीँबाट थुक्छस् मुजी। सरी गाइज सरी, के गर्ने यार, बेला बेला निस्किहाल्दो रहेछ यो। सर गुडिरहेको छ यार। जा भाइ जा। कहाँबाट बाख्रा आइदियो यार त्यहाँनिर। साला बाख्रो पनि यही बेला क्रस गर्नुपर्ने यार। र फाइनली हामी चाहिँ आइपुग्यौँ साथीहरू फेरि बर्दघाट। बर्दघाटको यो त्रिवेणी चोक।
र देख्न सक्नुहुनेछ यहाँनिर ट्रकहरू लामबद्ध भएर बसिरहेका छन् होइन। र कुनै कुनै ट्रकको त पुरै उनै निस्किरहेछ कि के हो होइन, धुवाँ नै निस्किरहेछ कि टायरबाट यार। My lord, tyre तातेर होला के त्यस्तो भएको चाहिँ। के टटट बनाउँछ यार यो ट्रकले पनि यार, अचम्म लाग्छ हौ यो ट्रकले पनि बजाउँदाखेरि है। यहाँनिर यस्तो छ के, ओ my God. र हेर्दै हुनुहुन्छ यहाँनिर काम पुरै भइरहेको छ होइन। कुनै गाडी आइरहेको छ कि ट्रक आइरहेको छ कि के हो यार, म त केही बुझ्न सकिरहेको छैन साथीहरू। यो ट्रकले पनि धेरै नै उ गर्यो यार, धेरै नै डिस्टर्ब गर्यो ट्रकले पनि। फाइनली बर्दघाटमा पुगिसकेँ म र बाटो देख्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा यस्तो कामहरू भइरहेको छ। अहिले पनि ग्राभलहरू छ, राइट ह्यान्ड साइडको काम मात्रै भएको छ। देख्न सकिन्छ यो साइडमा लेफ्ट ह्यान्ड साइडमा अहिले पनि कामहरू भइरहेको छ है, देख्न सक्नुहुनेछ होइन। पुरै दक्षिण साइडको लेन चाहिँ पुरै बाँकी छ बर्दघाटको होइन। यहाँ भने उखु लोड भएर गइरहेको छ यो ट्रकमा होइन। यहाँ पनि कामहरू भइरहेको देख्न सकिन्छ। र बर्दघाट बजारको यो उत्तर साइडको लेन मात्रै पिच भएको छ है साथीहरू।